हेर्नुहोस् न साल्पा पोखरी जाने बाटो हेर्नु त, ऊ ठ्याक्कै त्यो सुलीचङको मुनि।
ए अँ गइरहेछ एउटा मुनि। Wow wow, oh my god. आउँदाखेरि चाहिँ यो फर्केको मान्छेको कहिले पनि विश्वास नगर्नु है। अब के भन्नु, फसेको भन्नु कि यो के भन्नु होइन, गल्ती हाम्रो पनि हो।
अब गल्ती त हाम्रै थियो।
सबैले इच्छाको चाहेको सबै पुरा होस् है। मिठो छुनु भएन।
लेख आउँदाखेरि यसलाई छुनु भएन।
भएछ भइहाल्छ नि। ल ल ल ल ल बाई बाई।
ल खुसी लाग्यो आजसम्म हाम्रो यात्रा पहिलो दिनदेखि भयो होइन।
ल ल ल ल ल ल बाई बाई।
ल ल हाम्रो टेन्ट यस्तो छ है, र टेन्टको माथि पनि अर्को गोठ पनि छ। यो चाहिँ यस्तो छ नि, यहाँदेखि फेरि यस्तो जानुपर्छ, यस्तो जानुपर्छ, अनि यस्तो भ्यू देखिन्छ है हिमाल फेरि च्वाट्ट।
उयो त्यो
यो पिक चाहिँ साल्पा सिलिचोङ रहेछ। अब हाम्रो यहाँदेखि साल्पा पोखरीसम्म हिँड्नुपर्ने हुन्छ आजको हाम्रो यात्रा। र एउटा कुरा मैले भन्नै बिर्सेछु, हामी हिजो यहाँ चाहिँ लस्ट भएको थियौँ यो डाँडामा। यो डाँडामा हामी लगभग एक घन्टा नै गायब भयौँ। गायब त के हुनु है, त्यहीँ वरिपरि बाटो चाहिँ यताउति खोज्दा खोज्दा हामी त्यहीँ एक घन्टा लगभग होइन, एक घन्टा नै त्यहाँ हामी लस्ट भयौँ। त्यसले गर्दा पनि हामीलाई अब ढिलो भयो, लगभग 9:30 बजेतिर, ए 8, 8:30 बजे हामी यहाँ आइपुगेको थियौँ होला,
हामी राति हिँड्दा चाहिँ नचिनेको रहेछ।
8:35मा आइपुगेको थियो।
8:35मा। र त्यहाँ चाहिँ लौरेबाट चाहिँ कोही आउँदै हुनुहुन्छ भने त्यो बाटोबाट लौरे लेखेकोबाट सिधै दाहिनेतर्फ आउँदाखेरि दाहिनेतर्फ ओह्रालो लागेर चाहिँ आउनु होला।
दाहिनेतर्फ आउनु सक्नु।
डेमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले बाटो यहाँ कटेजहरू यो हाउस यो गोठ देख्न सक्नुहुन्छ, नत्र भए बेलुका चाहिँ ओह्रालो आउनु होला।
त्यतिखेर आउँदैछ भनेर भन्नु
ल गुड मर्निङ फ्रम राउधाप है। हामी अहिले 3426 मिटर अल्टिट्युडमा छौँ है। ल guys, good morning,
Good morning sir, good morning.
good morning neighbour. Wow. ल
ए
त्यही होला आज धेरै हिँड्दा हिँड्दैन।
कुलुपुङको भन्ने चाहिँ यहाँ
ओर अलिकति गोठ जस्तो देखिया छ नि, त्यो चाहिँ के ठाउँ हो?
त्यो घरहरू हो।
घरहरू हो त्यहीँबाट
ओहो, हामी जानुपर्ने चाहिँ पिक चाहिँ कुन हो?
त्यो यही डाँडो,
सुलीचङ यो कालो सबभन्दा उल्लो डाँडा है।
एहे, अहिले आज हामी पुग्नुपर्ने त कुन डाँडा हो?
आज त्यो फेद बाटोहरू देखेको छ नि।
अहिले पुग्नु पर्ने चाहिँ सुलीचङ
ओह्रालो तल, सिधै तल।
त्यसकै त्यो पिकको मुनि अलिकति ताल जस्तो देखिया छ क्या, हेर्नु न, त्यहाँ पुग्नु पर्यो, त्यहाँबाट फर्केर यही घरमा बस्नु पर्यो होला होइन वल्तिरको।
ए
परै छ, परै बस्ने ठाउँ परै छ,
परै पनि छ।
परै छ।
परै छ।
ए अँ
ठुलो जङ्गलमा कालो चौरो देख्छ नि, हो त्यताबाट ऊ बाटै देख्छ, बाटै देखिबस्छ त ऊ।
अँ
तल ओह्रालो, त्यसपछि
यहाँबाट ट्याक्कै पर कुलुपुङका भन्नेमा घरै देख्छ नि त ऊ, त्यो
अँ
त्यो कुलुपुङको
भान्जङमा,
देखिरहेको छ हो,
है,
त्यो यस्तो
हो हो।
कुलुपुङमा।
भान्जङमा घरै देख्छ नि। त्यो पर सोलुबाट आउने बाटो त्यहीँ सोलुबाट सबै
ए यताबाट
सोलु चाहिँ कता पर्यो?
आउने।
सोलु आउँछ
सोलु चाहिँ, सोलु कता पर्यो अङ्कल?
हजुर
यता होला।
उता, हजुर
यता। यो हिमालदेखि उतिर सोलु रहेछ।
त्यहाँदेखि फेरि उता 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 गएर ऊ हेर्नुहोस् न साल्पा पोखरी जाने बाटो हेर्नु त, ऊ ठ्याक्कै त्यो सुलीचङको मुनि, त्यो सुलीचङको मुनिमै त्यो पोखरी, त्यो यस्तो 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 खरबारी जस्तो देख्छ, त्यो बाटो देखेको पल्लोपट्टि नै पोखरी यस्तैमा
ए अँ गइरहेछ एउटा मुनि। अँ यो पोखरी रहेछ तल रहेछ।
त्यही हो।
ल धन्यवाद तपाईँलाई अङ्कल।
आज तपाईँहरू उक्रेको छ,
बाटो आज नहराउँ, हराइँदैन होला सायद
हराइँदैन होला,
हराइँदैन आज।
है।
हराइँदैन होला।
लभली। ल अब चिया सिया खाएर हामी लाग्नुपर्छ बाटो।
अनि त्यहाँबाट फर्किनु फेरि आउनु पर्यो।
यहाँ सबै हाम्रो रेडी भइसक्यो सामान। एकजनाको 900 रुपियाँ।
होइन, खानाको भन्न, एक खानाको 900।
धेरै।
सुरुमै सोधेको आइपुग्नु रहेछ।
अब अँध्यारोमा
एउटै मात्रै गोठ भेटिएको छ अनि होटल भन्नु के भन्नु?
के भने तपाईँहरू गोठ भेट्दाखेरिको त खुसी अलगै थियो होइन, अनि खाना पनि पाइन्छ भन्दाखेरि त अर्कै उ भयो नि।
हो दाइ, पानी त खाएरै जाउँ न।
एक घन्टा हराएको मान्छे अनि बल्ल भेटाउँछ। 8:30मा त्यो केही नभेट्दा हामी
हामी अब के भन्नु, फसेको भन्नु कि यो के भन्नु होइन, गल्ती हाम्रो पनि हो।
अब गल्ती त हाम्रै थियो।
अब
हामीसँग सामान हुन भन्दा पनि अब रेट सोधेको भए त, अगाडि सोधेको भए त आफै बनाएर खाइहाल्थ्यौँ नि। दाइहरूलाई पनि पुग्ने सामान थियो।
ठिकै छ, अब सोधेर खानुपर्ने हुन्छ।
बिस्कुट इनफ थियो कि? टाइम लाग्छ लाग्नु
अब आफै सोच्नु यत्रो दिन लगाएर यहाँ आउनुभयो 900 रुपियाँ खाना खाएर अनि सिलुचुङ चाहिँ नचढ्नु।
यता होला।
यो सिधै झर्नु, त्यो तल पुगेपछि उता उता गएको बाटो देखियो ऊ।
ऊ तल छ। हामी हिमालको काखै काखमा हिँड्नेछौँ है। हिमाल पनि हेर्दै, साथीहरूसँग गफ गर्दै, यस्तोको रमाइलै बेग्लै छ क्या फेरि ग्रुपमा आउनु है। अनि ग्रुपमा एउटा नचिनेको साथीहरूसँग भेटघाट हुनु, सँगै हिँड्नु होइन, एक प्रकारको यो एडभेन्चर, एक्सप्लोरिङ एडभेन्चर भन्छ क्या यसलाई चाहिँ है। एक्सप्लोर गर्दा कति साथीहरू भेटिन्छ नयाँ नौलो, जस्तै हामीसँग पनि दुईजना जोडिनु भएको छ होइन त। कस्तो भइरहेछ त हामीसँग हिँड्दाखेरि? हामी त सँगै आए जस्तो भइरहेछ होइन, धरानदेखि नै सँगै हिँडे जस्तो भइरहेछ। ओए यता हेरौँ न दोस्त, हिरो देख्छ त हौ।
पक्नु यो ज्याकेट फुकाल्छ अनि म नि फोटो खिच्न तपाईँलाई भनौँ ल।
आमामामा, सबलाई माथिबाट ड्रोन सट हानिदिन्छु म। यता हेरौँ न, ल घाम पुरै तपाई हुँदैछ होइन, रातिको जाडो अब निकाल्नु पर्यो नि।
आँखाले जति राम्रो देखे पनि फोटोमा त्यस्तो आउने होइन कि DSLR बोकेर आउनु पर्यो।
भिडियो नि ल यस्तो अगाडि गएको यहाँदेखि।
यस्तो बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ है, अनि यस्तो माथि ठोक्किने सम्भावना अलिक धेरै छ। तर यो त गुराँसको त जङ्गलै रहेछ है, हेर्नु न लडेको सब गुराँस, एउटा मिक्स छैन। कस्तो दामी क्या, लभली देख्छ नि। अब गुराँस फुल्छ, हिमाल गुराँस होइन। ब्युटी भनेको यही हो क्या, नेचुरल ब्युटी, नेपालको natural beauty. So everyone I के भन्छ रिकमेन्ड होइन, सजेस्ट गर्छु तपाईँहरू यहाँ आउनै पर्ने हुन्छ एकचोटि चाहिँ, वान्स इन अ लाइफ क्या, एक्सपिरियन्स त गर्नु पऱ्यो सबै थोकको। तर यहाँ चाहिँ अलिक लभली छ क्या, फेरि चारैतिर हिमाल देखिन्छ है गाइस, यताउति उति सब क्या। 180 त लाइक होइन, 180 त हिमालै देख्यौँ अघि हामीले। अब सिलिचुङ डाँडाबाट चाहिँ हामी मजाले हिमाल यस्तो क्लियर देखिन्छ है, you can't imagine क्या। काठमाडौँको त्यो त मलाई थाहा भएन है, तर होला मेबी सोलु देखिन्छ, सोलुबाट भनेपछि माउन्ट एभरेस्ट देखिन्छ, मकालु देखिन्छ है, कञ्चनजङ्घा सायद देखिन्छ, देखिँदैन, मनास्लु होला सायद। Wow wow, oh my god, म त हेरेरै है यस्तो भइसक्यो। सक्नुहुन्छ, देखिन्छ यहाँ पनि यस्तो दामी देखिँदैछ लुकेको क्या हिमाल चाहिँ यहाँदेखि। Oh my god, mind blowing छ होइन त, लभली। माथि देख्न सक्नुहुन्छ सब पत्ता चाहिँ झरेको रहेछ। All good man.
All good.
तल हेर त भाइ कस्तो, तर यो कुन ताल आइयो यार, खोला भन्छ त केटाहरू त। हामीले यो गुम्बा हो, यो गुम्बा हो कि हो? होइन होइन, दुई ल पुरै।
आयो बोर्ड पनि आयो है एउटा।
यता चाहिँ सुक्खा रहेछ है, यो तालै हो है। धेरैवटा ताल भेटिँदो रहेछ गाइस। यो सिलिचुङ जाने बेला चाहिँ तालहरूको चाहिँ प्रशस्ति है, तर अलिक त्यो चाहिँ बर्खामा भरिने टाइपको रहेछ जम्मेर। तल एज you can C तल हेर्न सक्नुहुन्छ यस्तो छ यहाँ मुनि गहिरैमा अर्कै खालको छ क्या फेरि माटै। भ्यू हेर्नुभएको? ओ my God, जाऊ जाऊ। सुकेको पोखरीदेखि चाहिँ तपाईँहरू देब्रेतर्फ लाग्नु होला है। यहाँ एउटा एरो छ, यो नभुलिकन, किनभने दाहिनेतिर लाग्यो भने चाहिँ तपाईँ हराउने सम्भावना हुन्छ, गोरसकारी छ। सो हामीले पनि त्यो अङ्कलले चाहिँ राम्रो इन्फर्मेसन दिनुभयो, धन्यवाद त्यसको लागि। हामी नयाँ गुम्बा आइसकेको अवस्था छ। अब हामी यहाँ ब्रेक टाइममा यसो कफी खान्छौँ है यो गुम्बामा बसेर, होइन बाट हो कि होइन भन न? खोइ त जोस। Yes yes, come on guys, के भन्छ? How is your जोस? All good. Something new है, अलिक नयाँ देख्न पाउनुहुन्छ यहाँ चाहिँ, नयाँ गुम्बामा नयाँ रूप। वाउ वाउ गाइज, ल केटाहरूलाई यहाँदेखि टप भ्यू है, यहाँदेखि दामी हुन्छ क्या। वाउ, यो चाहिँ उयसको रहेछ। ल मन्दोम पथ मार्ग यहाँलाई स्वागत गर्दछ।
अब यहाँदेखि चाहिँ यता र उता यता पुरै भोजपुर भयो।
ल अहिले हामी आउँदै यताबाट आएको चाहिँ खोटाङ पर्यो र यता हामी अब जानु पर्ने बाटो चाहिँ भोजपुर रहेछ। के हो केटाहरूले त
भोजपुरमा पाएको खाने भयो।
हिजोसम्म खोटाङको खाँदै थियो, आज भोजपुरको
म पानी खोज्नु गएको, पानी खाने अब उँधो उकालो ल्याउनु पर्छ।
कफी।
मरै क्या
ओए यो त अर्ग्यानिक छ त अनि। आमा चाहिँ यहीँ बास बस्नुहुन्छ कि तलै जानुहुन्छ?
म त अहिले आएको मात्रै हो भाइ, अब अलिक
ए चौरीहरू छ गाईहरू तपाईँको?
छ ऊ तल चौरतिर ऊ चौरीतिर।
ए ए हजुरको त्यो गोठ अर्को गोठ हो।
तिमीसँग छैन लाइटर भाइ?
ए आउँदैछ धेरै नै। यहाँ घाम तपाई हुँदैछ, तर यहाँ फोटो सुट हुँदैछ है फेरि हिरोहरूको, दुईवटा हिरोहरूको।
हामीलाई त हतार छैन त्यही
अब हामीले 3 घन्टा लगभग 4 घन्टा हिँड्नुपर्ने हुन्छ होइन?
लगभग 4 घन्टा।
4 घन्टामा हामी मजाले पुगेर इन्जोय गर्ने हो।
आज कति भयो? 10:30 आधी घन्टा सकिहाल्छ यो।
अलिक हल्ला न हौ।
हुन्छ हुन्छ,
अलि
होइन अलिक थप न पानी थपेर घोल अलिक।
ल
स्पिड ल्याउ त बाट डेर बोल्यौ तिमी।
हाम्रो कफी यस्तोमा चाहिँ डाइजेस्टिभ बिस्कुट,
बस केटा बसेर खाऊ, उता उता फर्केर खानुपर्छ भ्यू हेर्दै। ए भ्यू त सकेछ।
यो चाहिँ एउटा बिस्कुट दुईजनाले खानुपर्छ होला।
स्याङ स्याङ ए स्याङ, म चाहिँ स्याङ खाँदैछु है।
कफी। ल हामी यताको भ्यू हेर्दै
अब छैन नि त बिस्कुट त।
ल हामी लाग्यौँ अब यहाँदेखि फोटो खिच्ने होइन, एउटा ग्रुप हानिदिउँ न। यो मुन्दुम is calling है गाइज।
ए कपाल हल्लाउनु पर्यो मलाई
यस्तो यस्तो गर्न।
भयो।
ल नेक्स्ट।
फेरि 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 एकपल्ट, फेरि एकपल्ट।
ए रिटेक रिटेक,
भयो हिँड्दै हिँड्दै आऊ।
1 2 त्यतिकै त्यतिकै गर्नु न।
पछाडिको चाहिँ नहोस् न। ल
भयो 1 2 3 गो भन न।
1 2 3 गो।
ल नेक्स्ट खाना।
ल तपाईँ त्यही उता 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 हेरेर उता हेरेर
ए पख्नु न, पख्नु न कहाँ?
हेर्नै पर्यो।
ल 1 2 3 गो।
ल यो नेक्स्ट।
ल अर्को अर्को। ल यतिकोमा ल।
ल यो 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 ल खाने।
उहाँको चाहिँ राम्रो
ल
ल मेरो
भयो है।
हो
कपाल हल्लाउनु।
जे भयो नि गर्नु न। 1 2 3 गो।
कपाल यस्तो यस्तो हल्लाइदिन भयो त। ल guys, we are making reels है, यो टिकटक रिल्समा आउँछ, सबैले हेर्न नभुल्नु होला है। त यहाँ बिहाइन्ड the scene पनि हुँदैछ।
पछि हाल्नु पर्यो नि त बिहाइन्ड the scene.
यस्तो गाह्रो पर्दछ रिल्स बनाउनलाई यार, प्रमोट।
रिल्स बनाउन यति गाह्रो छ भने फिल्म बनाउन कति गाह्रो होला।
हो
छोरी मान्छेले कसरी नाच्छन् होला
यहाँ आउँदा यहाँ एकजना
ल यहाँ म हिँडौँ।
ल
ल पहिला सबैजना लाइनमा बस्नु न,
ट्रायल गर, ट्रायल
लाइनमा बस्नु क्या, अनि लाइनमै जाने हो क्या सबैजना। म नि यता आउँछु होइन, प्ले भइरहेको छ, काट्दा हुन्छ क्या लाइनमा।
भयो गो भन है केटा हो।
यस्तो यस्तो भइसकेको छ, प्ले
अलिक ढिलो, पहिला लेफ्ट कि राइट हो?
पहिला एउटा एउटा है,
अलिक ग्याप गरेछ, अलिक ग्याप गरिदे।
पहिला लेफ्ट कि राइट?
लेफ्ट कि राइट?
सिधै सिधै क्या ल,
गर लेफ्ट राइट गर। त्यो
राइट ल, राइट ल, राइट खुट्टा
पहिला राइट ल।
रेडी भयो?
भयो।
भइसक्यो अघि।
भइरहेछ। यस्तै हो क्या, यस्तै हो क्या, यस्तो त्यस्तो यसरी हो क्या, कसरी
जस्तो लाग्यो मलाई त।
यस्तो हो क्या, यस्तै हो क्या।
बजाउने?
भिडियो हेरौँ न। भएन कि
सबैजना लाउरेको यस्तो यस्तो भयो त अनि
भएन, यस्तै हो क्या, ढिलो यस्तो ढिलो हो क्या, टक्क पज हो क्या,
यस्तो यस्तो हो क्या, यस्तो यस्तो हो।
यस्तो
ए स्टेपमा त यस्तो यस्तो होइन, स्टेपमा हो नि त, यसरी हो नि त स्टेपमा होइन।
हल्का पज हुँदा यस्तो हो क्या। ऊ त पुरा लाउरे स्टाइलमा लेफ्ट राइट लेफ्ट राइट हान्ने रे हाम्रो त।
नेक्स्ट लोकेसनमा है अब गाइज, अर्को लोकेसनमा आउँछ।
यो ब्याकमा
राम्रै आइरहेछ त।
ट्याक्क पछि ट्रान्जिसन मिलाउँदा ग्यापमै ग्यापमा
यो चाहिँ इन्ट्रो हो क्या अगाडिको, एकैचोटि हिमालय दिइहाल्यो नि अनुहार। गाह्रो भयो। राइट, अब चाहिँ हाम्रो बाटो यो के अरे धुप्पी सल्लाह पनि बोट पनि पाउन थालिसक्यो। अनि बाटो पनि अलिक स्लोप टाइपको, अलिक सजिलो, सिँढी नभएको पनि छ। हामी अहिले पानीको तलासमा छौँ, खोज तलासमा, किनभने हामीसँग भएको जति पानी सबै अघि बिच बाटोमै पिसक्यौँ। सो हामीलाई चाहिँ अहिले तिर्खाले, भोकले भन्दा पनि तिर्खाले मारिसकेको छ। त्यसकारण आउँदाखेरि चाहिँ हजुरहरूले एकदम पानीको चाहिँ फुल बोतल लिएर आउनु होला जति सक्दो है गाइस।
बल्ल सास आयो, पानी आयो।
सास आयो? केबाट आयो?
भयो पानी
पानी थाप्न जाँदैछु म अब यो गोठ ट्याक्कसँगले। ओए तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे है?
के जनावरको उयो छाला छ,
कहाँ छाला हेरौँ, चौरी गोठको होला। ओए त्यो के हो यो गाइस? के को यो छाला? पुच्छर हो यो, चमेराको हो कि हो? त आइयर
मन हेर अघि
यहाँ अहिले पानी यस्तो डाँडामा पानी थाप्दैछौँ होइन, पानीले चाहिँ स्याक बनायो।
एकछिन राख्नुपर्छ अनि खानुपर्छ। त्यो पिरा लिएन, पिरा
ओए म यो बगैँचा भेटाएँ यहाँ चाहिँ दामी।
यो तोरीको फुल जस्तो छ त।
यसमा खाइन खाली गरेर ल पाट छोड्न, यसमा खाइन खाली गर ल।
हाम्रो यहाँ करेन्ट नुडल्स र अन्डा यस्तो दामी छ।
अन्डाहरू बाक्लो हुन्छ दामी।
फेरि चपस्टिक फेरि अर्ग्यानिक यहाँको
चपस्टिक लोकल मैले बनाए जस्तो के लडो फेरि
केटाहरू यहाँ पर्खाइमा छ पुरा
खानु कसरी?
कुकम्यान हाम्रो साथमा बोकेर हिँडेछौँ।
ए ड्रम सेटमा छ
एक लट सकिसकेको भएर
ल यस्तै छ हाम्रो यहाँको, के गर्नु, यस्तो भ्यू हेर्दै खानुको मजा फेरि छुट्टै छ होइन सरको।
एक नम्बर दामी करेन्ट चाउचाउ लभली छ।
अब सुप यस्तो ठाउँमा आएर नि चाइनिज नुडल्स
को हान्छ
चुस्तिम न।
चम्ची चम्ची
वाउ, के हो यसको सङ्केत चाहिँ के हो? पढ्न आउँछ कसैलाई? पढ्न आउँछ भने गाइज कमेन्ट डाउन बिलो है।
8 फेरि
छिरिछो फेटी के हो, पढ्नु नै आउँदैन, गलेको हो।
यो शेर्पा भाषामा रहेछ।
आउँदाखेरि चाहिँ यो फर्केको मान्छेको कहिले पनि विश्वास नगर्नु है।
बाटो सजिलो छ भन्यो, पुरै ठाडै उकालो रहेछ।
ठाडो तेर्सो।
हेर्न सक्नुहुन्छ है, यस्तो छ यी सिधा। ए इजी छ भन्दै थियो, तर यस्तो स्क्याम पनि हुनसक्छ। त्यही भएर सरासर बाटो आउने हो, सोध्ने हो, अरूको विश्वास भरोसा भनेको गर्न भएन, हुँदै भएन। कस्तो दामी दामीको रुख क्या।
जानु बाटो छ, बाटो
भिडियो गरेर फेरि त्यसलाई
ल कहाँदेखि छुट्यौँ अरे अङ्कल, एकचोटि बताइदिनु न प्लिज।
हजुर,
कहाँदेखि हामी यता पोखरी जानको लागि कहाँदेखि जानु पऱ्यो?
ए पोखरीदेखि जाने त उतै हो, उता जुन साइन माथिल्लो साइनबोर्ड छ नि त,
यहाँदेखि छड्के लाग्नु पऱ्यो होइन, बायाँ
यो ढुङ्गाबाट माथि
बायाँ।
त्यो साइनबोर्डबाट माथि।
अनि होमस्टेहरू जाँदा चाहिँ यो बाटो डाइरेक्ट। अब हामी यहाँदेखि गएर पनि लेक घुमेर पुगिने रहेछ होइन।
यहाँबाट घुमेर पुगिन्छ होला नि त होमस्टे।
ल धन्यवाद,
कति मिनट लाग्छ त माथिल्लो बाटो जाँदा?
लगभग पोखरी पुग्नु कति टाइम लाग्छ?
तपाईँहरू घुमेर गर्दा त्यस्तै आरामले एक घन्टा जति लाग्छ होला,
एक घन्टा।
तल्लो बाटो गयो भने
तल 20-25 मिनट लाग्छ।
अलराइट।
होटलसम्म चाहिँ, होटलदेखि साल्पा पोखरी।
हजुर, फेरि उकालो चढ्नुपर्छ यहाँबाट चाहिँ।
त्यो पोखरीदेखि ओह्रालो झर्ने एउटै मात्रै बाटो छ होटल जाने कि दुई तिनवटा बाटो छ?
ठ्याक्कै एउटै छैन, एउटै बाटो हो।
ए त्यसो भए सजिलो हुन्छ हामीलाई।
ओए यो चाहिँ लभली हो क्या, यो चाहिँ डिभाइडर हो गाइस होइन। यहाँदेखि चाहिँ हामीले म्याप कुलुम्बुङको अल्टिट्युड, खोटाङ, साल्पा सुलिचो प्लस हामी आएको भोजपुर तलतिरबाट आएको सोलुखुम्बु यो भइगयो यता।
कुलुपुङ्गो कुलुपङ्खा
यहाँदेखि सोलुखुम्बु जाने बाटो पनि रहेछ, प्लस भोजपुर अनि साल्पा सिलिचुङ खोटाङ। हामी अहिले खोटाङबाट आउँदैछौँ होइन त?
कुलुपङ्खा भन्ने ठाउँ आइपुग्यौँ होइन।
ल कुलुम्बुङको यस। ल यस्तो छ है कुलुम्बुङको पनि राम्रो रहेछ भ्यू चाहिँ, यस्तो दामी रहेछ। यहाँदेखि बाटो यता सोलुखुम्बु जाने बाटो टक्कसँगले। ओए यस्तो यस्तो रहेछ
आमा खिचिदिनुपर्छ हामीलाई।
बाटो, हामी जाने बाटो यता रहेछ है। ठिक छ।
ए अरे जाने बाटो लेखेको छ
ल यस्तो दामी रहेछ है टक्कसँगले।
कता खिच्ने?
यताउति चाहिँ बसौँ न, सजिलो लहर बस्छ।
ल बसौँ बसौँ बसौँ। कुलुम्बुङको
भिडियो चाहिँ भएछ नि त।
भइहाल्छ नि भ्लगबाट अब स्क्रिनसट लिनु
भिडियो बनाएको क्या, यहाँदेखि स्क्रिनसट यहाँदेखि टक्कसँग। ल कुलुम्बुङको यो हाम्रो मेमोरी चाहिँ गाइस। ल
केही।
Yes guys,
ल ल जाउँ लागौँ। ल चार्ज पनि छैन।
ल अब हामी कहाँ जान्छौँ? साल्पा पोखरी।
यहाँ हाल न चार्ज गर्ने पावर ब्याङ्क यहाँ त
अब साल्पा पोखरी यहाँ देख्दैछौँ। मबु बजार, मबु बजार भनेको यता रहेछ। हामी भरे झर्ने भनेको मबु बजार रहेछ।
यता हौ, यता हौ जाने।
साल्पा सिलिचो ए बजार।
होइन, हामी साल्पा चाहिँ होला हौ भरे।
हिँड्नै झ्याउ लागिसक्यो क्या।
ए
साल्पा भनेको त्यही पोखरी हो, सिलिचुङ माथि हो क्या सिलिचो भनेको?
हामी भरे बस्ने चाहिँ कहाँ हो त नि?
मौ बजार उता
उताबाट झर्ने क्या, उताबाट।
होइन, बस्ने चाहिँ कहाँ, कुन ठाउँ
बिलबोटे भन्ने छ क्या।
हामी अब यहाँदेखि सिलिचुङको भ्यू देख्न सकिन्छ होला मेबी। ओ यो घाम लागेको ट्याक्क डाँडा चाहिँ सिलिचुङ डाँडा है देखेको छ। यस्तो भ्यू छ है दामी सिलिचुङ डाँडा। खोइ खोइ गुम्बा, ए गुम्बा, ए घाम लाग्यो। ल दर्शन चाहिँ गर्न पाइयो बिहान दिउँसो पनि सिलिचुङको। अब भोलि बिहानको दर्शन हुन्छ हाम्रो है। So mind blowing, mind blowing.
म त टिक्का हिँडेको भ्यू हेरेर गलेको नि बिर्सेँ कि।
ओहो Nokcho park, look at this guys, Nokcho park है। तर कालो आउँदो रहेछ नि त।
एन्टी लाइट पऱ्यो।
यहाँ गुम्बा छ, माथि सिलिचुङ छ, यस्तै छ। सी साल्पा पोखरी, ओहो दर्शन गर्न पाइयो सबैको है। यो साल्पा पोखरीको चाहिँ मेन छ भने चोखो अरे क्या यो चाहिँ है,
कस्तो चोखो भन्नाले
चोखो के भन्छ अब
पवित्र पोखरी।
पवित्र पानी भएको क्या, पवित्र हुन्छ अरे क्या यहाँको पानी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ। ओए सही छ। ल let's go there पोखरीमा है। राइट, ल चिसो बढ्यो है। ल चिसो बढेको मैले फिल गरेँ। हामी चाहिँ यो साल्पा पोखरीको एक राउन्ड घुम्दैछौँ है। टक्क यो ठाउँलाई चाहिँ एकदमै पवित्र स्थल पोखरी मानिन्छ है। भ्यू चाहिँ माइन्ड ब्लोइङ छ। पुरा मन्दिर चाहिँ यता यो साइडमा छ, घन्टी बजाउने ठाउँ चाहिँ यता छ सुरुमा।
बडाहरू कता पुगेर आउनुभयो
हामी चाहिँ 3 दिनपछि चाहिँ हामी यो साल्पा पोखरीमा आइपुगेको छौँ।
अहिले? कतासम्म?
र अहिले कति बजेको छ?
होमस्टे पुग्ने कि उता अर्को जाने त टुलुङ पोखो जाने?
र अहिलेको बेलुकाको 3 बजेको छ है।
यो होमस्टे जाने यताबाट हो।
यस्तै छ यहाँको यो चाहिँ पोखरी छ, वरिपरि घुम्ने बाटो छ, यहाँ घन्टीहरू पनि छ, पैसा भेटी चढाउनेहरू है।
यता उँधो बाटो छ कि छैन जाने?
कतिबाट चाहिँ जानु भएको छ र माथि?
यहाँ अब हल्का जलले हामीले चोखिन्छौँ है, चोखो छ।
यता उता झर्छ होला हौ।
उताबाट गएर सिधै मुनि झर्छ।
निक्लिन भ्याइन्छ।
ल हामी यस्तो पवित्र ठाउँमा पनि आयौँ है, चोखो साल्पा पोखरी। सबैले इच्छाको चाहेको सबै पुरा होस् है, है सबैको मनमा इच्छा लागेकोहरू सबै पुरा होस्, आफ्नो लक्ष्यमा पुग्नु।
त नगर्ने
म छिर्छु
नेपाल विकसित भएर अमेरिका जस्तो होस्, त्यही छ मेरो चाहना।
हितेको आफ्नो तिमीहरूको इच्छा चाहिँ पुरा होस्, मनमा उद्देश्य के छ, लक्ष्य के छ होइन, सोचेको हितेको सबै पुरा होस्। जाउँ न त है,
जुत्ता लगाएर
त्यो परबाट घुमेर उतापट्टि जाउँ होला।
मैले पूजा गरेको रहेछ, कतापट्टि त्यही छ।
यतापट्टि जाउँ होला हौ।
ल
छेल्ले दुईजना एकठा भयो।
डलर पैसा चढाउनु पर्छ है,
छैन त हामीसँग
तपाईँ त अघिदेखि राख्नु भएको रहेछ नि त अनि। छ अरू पनि?
छैन एउटा मात्रै छ।
त्यही त।
डलर पैसा अरे।
यिनीहरूको बिरामीले त्यही खाने, मैले त हुन्छ भनेको छु मैले त हुन्छ भनेको छु।
अब हामी फेरि यो साल्पा पोखरीदेखि फेरि हामी मुनि माबो बजारमा झर्दैछौँ। हामी चाहिँ यहाँ स्टे गर्नु लागेको, किनभने भोलि बिहानै हामी माथि
सिलिचुम पिक
सिलुचुङ पिक चढ्नुपर्ने हुन्छ। त्यसको लागि अहिले यहाँ हामी चाहिँ स्टे गर्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्छ। सो त्यसकारण अब हामी तल पुग्छौँ है। ल गाइस, हामी साल्पा पोखरीदेखि घुमेर फेरि माबो बजारमा आयौँ। फेरि माबो बजारदेखि भोलि साल्पा पोखरी हुँदै फेरि सिलुचुङ पिक जानुपर्ने हामी।
तुमलिङटारको लागि 1500 लाग्छ फेदीबाट चाहिँ।
फेरिबाट टुम्लिङटार,
तुमलिङटार भनेको कता?
हजुर,
तुमलिङटारदेखि अझ
यहाँबाट 2 घन्टा तपाईँहरू फेरि हिँड्दै गर्दा पनि पुगिन्छ अरे, त्यहाँबाट गाडी पाउँछ क्या, पालो पालोमा लाग्ने।
टुम्लिङटारदेखि फेरि उता, त्यही त टुम्लिङटारसम्म,
अँ तुमलिङ
2 घन्टामा चाहिँ अलिक पुग्दैन, 3
अनि
ल ल 3
घन्टा
800 कि कतिमा गएको होइन पहिला हामी धरान?
घन्टा छुट्याउन, बिहान 5 बजे गऱ्यो भने भेट्छ नि त।
800 कतिमा गएको थियौँ भने उतादेखि
नभए पनि
800 त होइन, महँगो छ।
800, यहाँदेखि 800 त लाग्दैन।
ल
होइन हौ, तुमलिङटारदेखि।
टुम्लिङटारसम्म चाहिँ
ए तुमलिङटारदेखि त 800 पाउँछ,
तुमलिङदेखि त 1000
पाउँछ, 800मा पाउँछ।
इबी गाडी पाउँछ,
इबी पाउँछ,
ए त्यहाँबाट त मामा
इबी गाडी पाउँछ।
अर्को चाहिँ 1000 नै पर्छ ट्याक्सी।
तपाईँहरू केही गरी हुनु भएन भने 4देखि 4 त होइन, 5देखि 7 हजारमा रिजर्भ गर्नु भने सिधै पुऱ्याइदिन्छ घर।
ल ठिक छ ठिक छ ठिक छ।
तुमलिङटारबाट त
इबी
गाडी मलाई भन्नु होइन, मैले भन्नु, मै फोन गरिदिन्छु। मैले यता लोन गरेको बाइक गाडीहरू छ कि इबी लग्दै भन्दा लगिदिन्छु।
ल अब
रिजर्भ
तपाईँलाई रिजर्भ परेन भन्नु
तुमलिङदेखि पाएन भने दाइलाई भन्नु भने
त्यो रिजर्भ इबी गाडी गइदिन्छ क्या राति पनि।
तुमलिङसम्म चाहिँ हामीले यता भन्न
इबीको 500को रिजर्भ ब्याट्री चार्ज गर्दा पुगिहाल्छ इटरी, अनि त्यति किन लाँदैन त भन्नु त।
तुमलिङबाट त यस्ता हाइड्रोका गाडीहरू पनि खाली खाली नै
सुरुमा ब्याग चाहिँ यताउति राखौँ न यार, यहीँ उभिएर कसरी
जाने।
यहाँबाट हामी माथि पुग्न कति लाग्छ दाइ?
हिँडाइमा भर पर्ने हो
लगभग
बाटो चाहिँ यताबाट हो कि ठाडो?
4 घन्टा।
4
4 घन्टा लाग्छ।
राम्रै हिँड्यो भने यहाँदेखि।
यहाँदेखि कि माथिदेखि?
कोही त 2 घन्टा पुग्यो भन्छ दाइ।
5-6
भन्नेले त जे पनि भन्छ नि होइन, हामी फर्केर नि भनिदिउँला होइन।
केपिलास गढीको भन्दै थियो।
बाटो चाहिँ यही साइडबाट हो।
आम्मामा,
ठाडै ठाडै है।
2 घन्टामै त पुगिँदैन होला।
2 घन्टामा त पुगिँदैन, गाह्रो छ कहाँ।
बाटो छ अहिले।
बादलको छेउतिर पुगेपछि हाई लाग्नु थालिहाल्छ मान्छे, सास बढेर त्यो 2 घन्टामा त जानु त होइन।
ल गाइस, अब हाम्रो जाने ठाउँ पनि देखिसक्यो। पुरै बादल लागिरहेछ।
तपाईँले आनन्दले पुगिहाल्नुहुन्छ होइन।
त्यहाँसम्म त
त्यहाँबाट त बस्दै बस्दै जाने हो।
त्यो बादलको भित्र त्यो ढुङ्गाहरू त्यो ढोडेन ढोडेन जस्तो देखेकोदेखि चाहिँ अलिक हाई लाग्छ।
यस्तो नि त बाटो पनि अप्ठ्यारो होला नि त।
बाटो खासै त्यत्रो अप्ठ्यारो छैन पहिले पहिले चाहिँ अब अप्ठ्यारो थियो, अहिले धेरै अब सुधारेको।
अहिले मान्छे धेरै हिँडेर
तपाईँहरू 2 बजे हिँड्नुभयो भने 6 बजे लगभग पुग्नुहुन्छ कि, किनकि अरूको भनाइ र हाम्रो हिँडाइ फरक छ, अरूको एभरेज
अब हिँडाइमा फरक पर्छ।
कति बजे झुल्किन्छ जस्तो यसो खुल्ला आकाश चाहिँ?
त्यहाँ भनेको 7 बजी झुल्किहाल्छ।
7 बजे?
7 बजी आरामले, 6:30 बजी 7 बजी झुल्किन्छ।
ब्याग राखिदिउँ न त एकछिन। ल ए ओए यस्तो रहेछ त बेडरुम सेडरुम लभली रहेछ, ओढ्नेहरू नि राम्रो रहेछ, व्यवस्थित रहेछ है तलको भन्दा क्या। अघि हामी यो कुन ठाउँबाट आएको त? आमामामा बिचबाट
यो जेठमा बनाउनु हो,
लभली छ।
नसकेर नि उयो गर्दा हुन्छ।
ल अब हाम्रो मित्रहरूसँग भेटेको रमाइलो भयो।
कन्ट्याक्ट भइहाल्छ,
3 दिन पुरै 3 दिन
नाम के हो?
मन्जिल गौतम। मेरो
मन्जिल गौतम नामै थाहा भएन। सागर राई, रोहित, मन्जिल रोहित।
रोहित गौतम।
ल ठिक छ, कन्ट्याक्टमा। ल ल ल,
त्यही बाटो आउँछ कि त्यो अलिकति अगाडि फोन गर्नु न, फेरितिर आएर फोन गर्नु भने हुन्छ। आम्बोटे न फोन गर्नु, फेदीमा आएर फोन गर्नु, कल रिसिभ भएछ भइहाल्छ नि।
आम्बोटे ल खुसी लाग्यो आजसम्म हाम्रो यात्रा पहिलो दिनदेखि भयो होइन। ल ल ल भिडियो हेर्नु मन छ भने यसो हाम्रो हेरौँ।
ल ल हुन्छ हुन्छ,
ल लाग्यो केटाहरू, हामी सँगसँगै आएको थियौँ, अब हामी 4जना रह्यौँ।
हामी त राम्रो फुल राम्रो फुल भन्दै टिप्दै आउँदै
हेर्दा राम्रो देखिन्छ अनि टिप्नु लाग्यो त।
त्यही त, यो हाम्रो ठाउँमा विष पनि त्यही छ, अमृत पनि त्यही छ, चिनिन्न, म पनि चिन्दिनँ।
घाउमा लाग्यो भने चाहिँ असर गर्छ,
खुनमा पऱ्यो भने चाहिँ जाने रहेछ क्या त्यो कुरा। त्यही
my God. ल 20, ल जानिराखौँ है, यो 20 रहेछ, बिख रहेछ। हेर्दा चाहिँ राम्रो, गन्ध मिठो।
लेक आउँदाखेरि यसलाई छुनु भएन, यसलाई टिप्नु नि भएन।
यो चाहिँ रगतमा घाउमा पर्यो भने चाहिँ यो बिख रहेछ। सबै फुल फुल हुँदैन है, हेर्दा राम्रो हुन्छ, असर धेरै गर्छ है। ल आजको नाइट हाम्रो यहीँ हुन्छ, यही ग्राउन्डमा है। ल let's see हाम्रो बत्ती बाल न।
मैले फेरि फोन
ओए टोयलेट व्यवस्थित नै रहेछ, यतिको ठिकै हो। ल हामी यहाँको ओपन बाथरुममा देखाउन गइरहेको छु। यहाँदेखि यस्तो जानुपर्छ, यस्तो जानुपर्ने रहेछ। वाउ, ओए बाथरुम त ओए कता हो, कता घुमाउनु, पानी कता आउँछ है मुनि माथि। ओ ओए लभली। यो वेस्ट चाहिँ नगरौँ एकछिनको लागि है गाइस, एकछिनको लागि मात्र। अब्बै लभली। सी गाइस यस्तो रहेछ। ल राम्रो भेट्यो है बाथरुम त, लभली, thank God बनाएको रहेछ यति चाहिँ राम्रो व्यवस्थित रहेछ। वाउ
यहाँ खोल्यो भने कता निस्किन्छ?
खोला न पहिले।
लभली फोटो चाहिँ ओ सबैतिर पो रहेछ त।
होटल पुरा फुल प्याक नै,
अझै मान्छे पुगेको छैन, मान्छे
यहाँ नपुगेर आन्टीहरू पुरै है। अब कसरी बिचरा आयो पसिनाहरू त।
कस्तो बेसमा हिँडिराख्नु होला यार। बाफ उडेको न, बाफ उडेको न बेसबाट
ओइ सुरु केटा हो।
दाल आएको छैन।
ओहो गर्मीमा त हिँडिन्छ। यस्तो छ है फुल प्याक यो सिजन भएर।
बाहिर त्यस्तै काम गराएर रहेछ क्या उसले।
हो
त्यही खादबारी एरियामा मात्रै चल्छ।
पाङमाली सुकुटी अचार है। ल साथीहरूले हामीलाई सेयर गरेर खाने भनेर लिएको छ।
को को खाने अचार?
ल ओइ धुवा त ओभर आइरहेछ। ल केटा हो सुरु, ल
यो अचार लिएर आएको
मेरोमा हाल न।
झन्डा कहिले काहीँ हानिदिन्थ्यो।
ल सुरु गरौँ ल साथी। ल
यता
सुरु। गाइज हामीसँग चाहिँ सेफ्टीको लागि चाहिँ हैन फर्स्ट एड किटहरू यति धेरै छ। अनि हामी
First aid drink, first aid kit,
यो चाहिँ हाम्रो माथि साल्पा सुलिचो चढ्नको लागि हो। अनि अहिलेसम्म चाहिँ हामीले यति धेरै कुनै पनि युज गरेको छैनौँ र हाम्रो चाहिँ भोलि यति चाहिँ माथि लिएर जानुपर्ने नै हुन्छ, किनभने सेफ्टी फर्स्ट हो नि त। अनि त्यसकारण हामीले यति चाहिँ बचाएर राखेको छौँ। सबैजना गाइजहरू रेडी छ
रेडी।
अहिले बिहान बिहान बिहान
आजैदेखि नै पुरै कपडा सपडा लगाएर हिट भएर
अब अहिले नै हामी निस्किहाल्ने हो। अब म रेडी हो, अब म चढिदिन्छु।
हिट भइसकेको छ। अनि यतिको जोस चाहियो। ल अल this होइन फर्स्ट किटहरू चाहिँ फर्स्ट एड हो कि के भन्छ यसलाई, safety किट भन्छ, सेफ्टी किट
first aid
एउटै हो।
first aid किटहरू सबै
फर्स्ट एड किटहरू चाहिँ सबै यति चाहिँ हाम्रो दाई के अरे हो भने
अरविन्द दाई
अरविन्द
अरविन्द दाईले हामीलाई सपोर्ट गर्नुभएको छ, प्रोभाइड गर्नुभएको छ।
प्रोभाइड गरिदिनु भएको छ।
उहाँको आफ्नै पर्सनल हो।
एटेन्ड भने
यो टेन्ट पनि हो, प्लस यो लाइट हामीले जुन बाल्दैछौँ धेरै युजफुल भइरहेछ दाई है। Thanks for all support है, thank you भनिदेऊ न त। ल
Thank you दाई।
धन्यवाद दाई।
ल धन्यवाद मामा।
नेक्स्ट टाइम फेरि हामी माग्नेछौँ अर्को अर्को ट्रिपको लागि। त हेर माथि चढ्ने पनि यति धेरै सेटअप भइसक्यो, ब्यागै ब्याग है यस्तो धेरै छ नि, ल्याङफ्याङ ओभर मेसी भइरहेछ। म्यानेज हान्दैछौँ। भोलि बिहानको भ्लग हेर्नुहुन्छ तपाईँहरूले कस्तो हुन्छ, डेन्जर हिमाल देख्नुहुन्छ, हिमाल यस्तो हिमाल टपदेखि